नमस्कार यहाँहरू सम्पूर्णमा। आज हामी मधुबन नगरपालिका यो ढोडरीमा रहेको माया नर्सरीमा छौँ र माया नर्सरी केही समय अगाडि स्थापना भएको हो। यहाँहरूमध्ये कतिपयलाई थाहा छ, यहाँ विभिन्न प्रजातिका स्थानीय रैथाने प्रजातिकादेखि लिएर कटिङ अथवा ग्राफ्टिङ गरिएका आधुनिक प्रविधि होइन, टिस्यु कल्चरदेखि लिएर आधुनिक प्रविधिहरू प्रयोग गरेर उत्पादन गरिएका विभिन्न जातका विभिन्न बिरुवाहरू यहाँ पाइन्छ। र यहाँले जस्तो जङ्गली रैथाने बिरुवाहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसको साथै कलमी गरिएका ग्राफ्टिङ, लेयरिङ, त्यस्तै गरिकन अरू विभिन्न विधिहरूबाट उत्पादन गरिएका बाह्रमासे बिरुवाहरू पनि पाउनुहुन्छ। र यहाँ सो प्लान्टदेखि लिएर इन्डोर आउटडोर प्लान्टदेखि लिएर फलफुल, सबै खालका फलफुलहरू, बाह्रमासे फलफुलहरू यहाँले देख्न सक्नुहुन्छ। विभिन्न खालका फलफुलहरूका बिरुवाहरू पाउनुहुन्छ। र आज हामी माया वन नर्सरी को संस्थापक हुनुहुन्छ माया योगी, उहाँसँग कुरा गर्न गइरहेका छौँ। तपाईँहरूले यो भिडियो पुरै हेर्नुहोस् ल, र तपाईँहरूले हेरिसकेपछि एकपटक माया नर्सरी जाउँ जाउँ जस्तो तपाईँहरूलाई पक्कै लाग्छ। र घरमा यदि तपाईँ वातावरणलाई माया गर्नुहुन्छ, पर्यावरणलाई माया गर्नुहुन्छ, साँच्चीकै वातावरण हाम्रो जीवन हो भन्ने चाहनुहुन्छ भने एकपटक माया नर्सरी भिजिट गर्नुहोला। यहाँ भएका कुनै पनि बिरुवाहरू यहाँहरूले लगेर तपाईँहरूले आफ्नो घरमा सानो ठाउँ छ भने यहाँहरूले सल्लाह लिन सक्नुहुन्छ, कस्तो ठाउँमा कस्तो बिरुवा लगाउने भनेर। र हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ, यहाँ कस्तो बिरुवाहरू पाइन्छ, उहाँका सङ्घर्षका कुरा, चुनौतीका कुरा अनि समस्याका कुरा सँगसँगै अनि यसले दिएको खुसीका कुरा पनि हामी कुरा गर्छौँ ल। यो भिडियो अन्तसम्म हेर्नुहोला। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो नर्सरी कहिले स्थापना गर्नुभयो?
2076 साल 11 महिना 8 गतेतिर दर्ता भएको।
76 साल फागुनको 8 गते है।
हजुर।
अनि खास हजुरको बसोबास स्थल कहाँ छ,
हाल अहिले बसाइ यो मधुबन 4 बेलुवामै बस्ने गरेका छौँ।
बसाइ?
उद्यम यहीँ भएको हुनाले बसाइ पनि यतै छ।
अनि यो नर्सरी स्थापना गर्ने सोच कसरी आयो? सर पनि हुनुहुन्छ अथवा सर म्याम दुईजना मिलेर गर्नुभएको छ, विष्णु योगी है। अनि अहिले सर विशेष कामले बाहिर हुनुहुन्छ। हजुरहरूलाई यो नर्सरी स्थापना गर्ने सोच र प्रेरणा कहाँबाट प्राप्त भयो?
यसको प्रेरणा भनेको चाहिँ यो वन सम्बन्धी नै, यो पार्क एन्ड पिपुलमा म चाहिँ त्यसमा जागिर गर्थेँ। मेरो हस्बेन्ड फरेस्ट्री ब्याकग्राउन्डको भएको हुनाले दुवैजना यो संरक्षण सम्बन्धी नै काम गर्ने भएको हुनाले होइन, अब चाहिँ हामीले संरक्षणमा काम गर्छौँ, त्यसको लागि चाहिँ हामीले नर्सरी पनि स्थापना गर्ने कि भन्ने उद्देश्यले पार्क एन्ड पिपुलबाट थोरै रकम पाएका थियौँ यो नर्सरी स्थापना गर्नलाई। अनि त्यसरी चाहिँ हामीले नर्सरी स्थापना गर्ने। त्यसपछि यहाँका अधिकांश सामुदायिक वनहरू एकदमै खुल्ला उजाड थिए। त्यस्ता सामुदायिक वनहरूलाई चाहिँ सुपथ मूल्यमा बोट बिरुवाहरू वितरण गर्न सकियो भने पक्कै पनि राम्रो हुन्छ, राम्रै कामको सुरुवात हामी गरेका छौँ भन्ने उद्देश्यले हामीले चाहिँ यो सोच बनाएका थियौँ।
हजुर, असाध्यै पवित्र कामको सुरुवात गर्नुभएको रहेछ यहाँहरूले, धेरै खुसी लाग्यो। र अहिले यो हजुरहरूले यो बिरुवा उत्पादन गर्ने कति यो क्षेत्रफल जग्गा आफ्नै हो या भाडामा हो, के छ, कति क्षेत्रफल छ यहाँ?
हाम्रो यो नर्सरी व्यवसाय फर्म चाहिँ 2 बिघा यहाँ लिजमा लिएका छौँ। त्यसै गरी हाल यस वर्ष चाहिँ हामीले 1 बिघा 6 कट्ठामा चाहिँ फेरि थप नर्सरी सुरुवात गरेका छौँ। यो नर्सरी फर्मदेखि करिब 1 किलोमिटर अगाडि 1 बिघा 6 कट्ठामा पनि थप गरेका छौँ।
हजुर, अहिले कस्तो कस्तो प्रजातिका बिरुवाहरू उत्पादन गरिराख्नु भएको छ र यहाँबाट बिक्री वितरण गरिराख्नु भएको छ?
हामीसँग यो 3-4 क्याटेगोरीको बिरुवाहरू छ। एउटा छ हाम्रो वन फरेस्ट्रीतिरका बोट बिरुवाहरू छन्। त्यसपछि गएर फोडरतिर हजुर रैथाने जातको छ।
मतलब रैथाने जातका? हजुर।
त्यसमा एकदमै लोकल हाम्रो यो क्षेत्रमा पाउने सिमल, खयर, सिसौ यस्ता प्रजातिहरू हामीले उत्पादन गरेका छौँ। त्यसमा पनि अब भेल्लरहरू भयो, यो गैँडाले अति मन पराउने बोट बिरुवा हो भेल्लरको रुख।
हजुर हजुर
अनि त्यसै गरी घाँस प्रजातिमा यो सिडलेस किम्बु भयो, अर्जुन भयो, अर्जुनको यो जडीबुटी पनि हुन्छ, त्यसै गरी भटमासेहरू, कोइरालो, टाँकी, बढहर यस्ता चिजहरू, नेपियरहरू त्यो चिजको छ भने यतातिर इन्डोर, आउटडोर र फलफुलका फुल तथा फलफुलका बोट बिरुवाहरू पनि हामीले लगभग हजुरको 100 भन्दा बढी प्रजाति बिरुवाहरू उत्पादन गर्ने कोसिस गरेका छौँ कि जो पनि हाम्रो नेपाल अधिराज्य नेपालको जो व्यक्ति आउनुहुन्छ सकेसम्म एउटै नर्सरीमा सबै बिरुवा उहाँहरूलाई आवश्यकता परेको बिरुवाहरू यही नर्सरीमा उपलब्ध गराउन सकियो भने उहाँहरू अन्त भौतारिनु पर्दैन भन्ने उद्देश्यले हामी कोसिसमै छौँ।
हजुर। भनेपछि हामी माया नर्सरीलाई अल इन वान भन्न सक्छौँ होइन?
हजुर, कोसिसमा छौँ।
वन जङ्गलमा पाइने लोकल अथवा रैथाने जातका बोट बिरुवादेखि लिएर सो प्लान्टहरू, त्यस्तै फलफुलहरू अनि इन्डोर आउटडोर सबै प्रकारका बिरुवाहरू। बिरुवा उत्पादनको लागि दुईवटा तरिका अब हामीले जाने अनुसार, एउटा त बिरुवाको एउटा भेजिटेटिभ प्रोपागेसन भनिन्छ, जुन जरा हाँगा काण्ड पातबाट हुने प्रक्रिया भयो। अर्को फुलबाट हुन्छ, प्रजनन विधिबाट परागसेचन भएर हुन्छ है। अनि त्यसपछि उत्पादन हुने बिउबाट हुन्छ। यहाँहरूले जस्तो कुनै बिरुवाहरू अब ग्राफ्टिङ गर्नु पर्यो अथवा कलमी गर्नु पर्ला, लेयरिङ गर्नु पर्ला, यहीँ उपलब्ध हुन्छ। अनि बिउ कहाँबाट ल्याउनुहुन्छ? बिउबाट उत्पादन गर्ने बिरुवाहरूको लागि बिउ कहाँबाट प्राप्त गर्नुहुन्छ, कसरी ल्याउनुहुन्छ?
हामीले यसको लागि बिउहरू काठमाडौँ क्यापिटल त्यो काठमाडौँबाट पनि लिएर आउँछौँ बिउहरू। त्यसै गरी बुटोलमा पनि छ बिउ बिजनको भण्डार, त्यहाँबाट पनि ल्याउँछौँ। र त्यहाँदेखि नपाएको बिरुवा बिउहरू चाहिँ हामीले देहरादुन, त्यसै गरी हामी यो नैनीतालतिर अनि लखनऊतिर पनि केही रूपमा उता पनि पाइयो भने उतादेखि पनि बिउहरू चाहिँ ल्याउँछौँ। तर धेरै जस्तो बिउ बिजनहरू चाहिँ हामीले काठमाडौँबाट नै ल्याउने गरेका छौँ।
ए अनि यो पेसा गरिरहँदा, यो नर्सरीको यो व्यवसाय गरिरहँदा अलिक केही दुःखको क्षण पनि होला नि होइन? अप्ठ्यारा चिजहरू, केही चुनौतीहरू सामना गर्नुपर्ने त्यस्तो केही छ कि?
यस्तो छ अब एकदम त्यसमा चुनौतीहरू धेरै आइपर्छन्।
जस्तै
अब जस्तै हामीले कुनै पनि बिरुवा उत्पादन गर्दाखेरि अब कुनै ढुसीहरू आउँछ, त्यसै गरी अब यो जलवायु परिवर्तनका कारणहरू धेरै बिरुवाहरू असरहरूले त्यो धेरै बिरुवाहरू मर्ने सम्भावना हुन्छ।
असरहरू?
अब कुनै कुनै हजुरको खडेरीको बेलामा सिँचाइ पुगाउन सकिँदैन, त्यति बेला पनि बिरुवा मर्ने सम्भावना हुन्छ। र धेरै अब ज्ञान सिपको कमीले पनि कतिपय चिजहरू हामी त्यसमा अझै पनि विज्ञ छैनौँ, त्यसले गर्दाखेरि बिरुवाहरू भने जति हामीले उत्पादन गर्न नसक्ने पनि हुन्छ। त्यस्ता चुनौतीहरू अब हाम्रो आइपर्छ यो नर्सरीमा, तर पनि त्यो चुनौतीलाई हामीले एकदमै चिरफार गर्दै सङ्घर्ष गर्दै हामी एकदमै घर परिवार सबैजना यसैमा लागि परेका छौँ। रात दिन मेहनत गर्छौँ, त्यही पनि हामी हरेस चाहिँ खाएका छैनौँ, रमाइलो छ यसैमा।
हो नि, हो नि।
यो
रमाइलो भन्नुभयो। यो नर्सरी स्थापना गर्दै गर्दा, यो सञ्चालन गर्दै गर्दा सबभन्दा खुसी आनन्द चाहिँ कहाँनिर प्राप्त गर्नुहुन्छ हजुरहरूले?
एकदमै कहाँनिर छ त्यो, किनकि हामी आफ्नो काम आफैले गर्न पाएका छौँ, मालिक पनि आफै छौँ, हामी लेबर पनि आफै छौँ।
कुनै क्षण छ त्यस्तो, कुनै पल? बास।
त्यसले गर्दाखेरि आफै मालिक आफै लेबर, यसमा एकदमै आनन्द आउँछ। न हामीलाई अब हामीलाई कति बेला काम गर्न अलिकति मन लागेको छैन भन्यो भने रेस्ट पनि गर्छौँ हामी, होइन?
हजुर,
अब आफ्नो काम हो, हामी रातिको 12 बजे पनि गर्छौँ।
पनि गर्न सक्छ।
त्यसले गर्दाखेरि आफ्नो काम आफै हामी रमाएर गर्छौँ, यसमा एकदमै आनन्दित छौँ हामी।
हस्। अब यो आजभोलि त यस्तो नर्सरी अथवा यस्तो कृषि व्यवसायहरूमा सरकारी अनुदान पनि दिने व्यवस्था छ। तपाईँहरूले त्यसको लागि पहल गर्नुभएको छ या छैन, या प्राप्त गर्नुभएको छ कि छैन? मधुबन नगरपालिका पालिका सरकार छ, केही प्राप्त गर्नुभएको छ या सरकारी स्तरबाट गैर सरकारी स्तरबाट केही हेरिएको छ नर्सरीको लागि?
हालसम्म यसमा यो नेपाल सरकारको सायद यसमा नजर पनि नपुगेको हुनसक्छ, किनकि हामी त गाउँमा स्थापना गरेका छौँ, सहरमा भएको भए हुन्थ्यो होला। हामी एकदमै गाउँको ठाउँमा गाउँको परिवेशलाई बुझेर यहाँ राखेका छौँ र हामी पनि गाउँकै, हाम्रो जन्मथलो गाउँमै भएको हुनाले सरकारको नजर आएको छैन अझैसम्म, त्यस्तो अनुदान भनेर सरकारले दिएको पनि छैन। एउटा चाहिँ हाम्रो गुलरिया कृषि कार्यालयबाट, पशु कृषि कार्यालयबाट चाहिँ यो हाइटेक नर्सरी भनेर एउटा घरको लागि चाहिँ अनुदान आएको थियो। त्यो चाहिँ हामी साझेदारीमा केही पर्सेन्ट हामीले थप्ने र अरू उताबाट आएको हुनाले एउटा हाइटेक नर्सरी चाहिँ हामीले स्थापना गऱ्यौँ, सम्पन्न पनि गऱ्यौँ। त्योबाट हामीले फाइदा पनि पाएका छौँ र त्यो बाहेक चाहिँ हामीले अरू चाहिँ पाएको छैन।
हजुर
पाउने तपाईँहरू पाउनुहुन्छ भन्ने पक्का पक्की परदेशबाट पनि भएको थियो, आएर भिजिट पनि गर्नुभयो, सरहरू आएर हेर्नुभयो, एउटा महिलाले गरेको उद्यम धेरै राम्रो छ, यसलाई चाहिँ अलिकति हेर्नुपर्छ भन्ने पनि भएको थियो।
हजुर।
त्यसपछि के भयो थाहा भएन।
हामी कुराकानीलाई छुट्याउँदैछौँ। अब अन्तिममा जस्तो आम भनौँ न, अब व्यवसाय भएपछि यहाँ आउने ग्राहक नै भनौँ होइन, आम ग्राहकहरूलाई यहाँको सन्देश के छ, के भन्न चाहनुहुन्छ? जो यो भिडियो हेरेर पनि बसिराख्नु भएको छ, जो आइराख्नु भएको छ उहाँहरूलाई, र जो आउन चाहनुहुन्छ, जसलाई थाहा छैन यो मधुबन नगरपालिका वार्ड नम्बर 4 यो माचड चोकदेखि अगाडि यो ओराली बजार जाने बाटोमा बायाँतर्फ यो चाहिँ नि चौकी, प्रहरी चौकी अगाडि होइन रहेको यो स्थानमा यसरी व्यवसाय सञ्चालन गरिरहँदा आम ग्राहकहरूलाई के भन्नुहुन्छ सन्देश?
हाम्रो नेपाल तथा अब विदेशका पनि आउनुहुन्छ, विदेशी पाहुनाहरू पनि आउनुहुन्छ मेरो नर्सरीमा। उहाँहरूलाई मेरो एउटा आग्रह अनुरोध के छ भने एउटा महिलाले एउटा उद्यम गरिरहेको छ, त्यसमा पनि एकल महिला अनि सुकुम्बासी मुक्त कमैयाको महिलाहरू, धेरै महिलाहरूलाई रोजगारी पनि दिएको छ। अनि त्यसले गर्दाखेरि म जति पनि आउनुहुन्छ हाम्रो ग्राहकहरू, मैले कुनै गुणस्तरीय अथवा राम्रो बिरुवा बोट बिरुवाहरू उपलब्ध गराउन सकेको छैन भने कृपया हजुरहरूले आफ्नै दिदी बहिनी सम्झेर, आफ्नै गाउँको कुनै व्यवसायले गरिरहेको काम सम्झेर त्यसमा चाहिँ सुझाव सल्लाह प्रत्यक्ष आएको बेलामा सुझाव सल्लाह दिनुहोला। हजुरहरूलाई पनि म सकेसम्म एकदमै गुणस्तरीय, एकदमै राम्रो स्वच्छ बिरुवा चाहिँ उपलब्ध गराउने कोसिस गर्नेछु। त्यति गर्दा गर्दै पनि कुनै बिरुवा हजुरहरूलाई त्यस्तो परिहाल्यो भने कृपया मलाई भेटेर मेरो फर्ममा आएर हजुरहरूले सुझाव सल्लाह दिनुहोला भन्ने चाहिँ म एकदमै विनम्र अनुरोध गर्दछु।
हस्, अन्तिममा मैले सोध्न बिर्सेको, यहाँलाई भन्न मन लागेको केही कुरा छ?
मलाई एकदमै भन्न मन लागेको कुरा चाहिँ यसरी अब आएर यसरी मेरो फर्ममै आएर सरले इन्टरभ्यू लिनुभयो, त्यसको लागि चाहिँ मेरो व्यक्तिगत मेरो फर्मको तर्फबाट एकदमै धन्यवाद छ। र अलिकति नेपाल सरकारले जुन रोजगारीको कुरा गर्नुहुन्छ त्यसमा चाहिँ जो हाम्रो यो उद्यमलाई पहिला चाहिँ कृषि उद्यम भनेर जुन सिँचाइको त्यो पैसा चाहिँ कम थियो, हामीले सिँचाइमा कम तिर्नु पर्थ्यो, तर अहिले चाहिँ घर मिटरको उसमा पैसा तिर्नु पर्ने भएको हुनाले यो उद्यम चलाउनलाई चाहिँ गाह्रो भएको छ। अब रोजगारी गर्ने, नेपालमै रोजगारी दिने भन्ने कुरा नेपाल सरकारको हुन्छ, तर यसरी अब घर मिटरकै उसमा पैसा तिर्नु पर्यो, वर्षको 6-7 लाख तिर्नु पर्यो भने यो रोजगारी, यो व्यवसाय गर्ने कि नगर्ने, गर्ने हो भने कसरी टिक्ने भन्ने कुरामा चाहिँ एकदमै हामीलाई समस्या छ।
ए, कृषि मोटरको सुविधा छैन?
छैन, कृषि मोटरको सुविधा छैन।
ए
म गएको पनि थिएँ, पहिला थियो, तर पछि चाहिँ यो सिस्टम हटायो भन्ने कुरा भयो, त्यसमा चाहिँ एकदमै गाह्रो भएको छ।
अह।
अब म एउटा यही इन्टरभ्यू मार्फत सन्देश पुर्याइदिन पनि अनुरोध गर्छु, सकेसम्म यस्तो उद्यमीहरूलाई प्रोत्साहित गर्नलाई सरकारले पनि केही सहुलियत गरिदियोस् भन्ने चाहिँ आशा लिएको छु। यति भन्दै फेरि पनि मेरो व्यक्तिगत मेरो फर्मको तर्फबाट सर लगायत सम्पूर्ण मेरो नेपालको जति पनि ग्राहकहरू हुनुहुन्छ मेरो आउनु भएको अथवा आउन बाँकी र अझै पनि माया नर्सरी भनेर सम्झेर आउनुहुने सम्पूर्णलाई म एकदम स्वागत गर्न चाहन्छु यो नर्सरीमा।
भयो
यो आँपको बुट्टा
होइन। अर्को
यो हो रेड लेडी मेवा।
यो कति ठुलो फल हो?
यो चाहिँ एकदमै ठुलो फल छ, भित्र एकदम रातो हुन्छ, दाना हुँदैन।
दाना हुँदैन यसमा?
हजुरको काट्यो भने कम्तीमा फ्रिज छ भने चाहिँ एक हप्तासम्म राखेर खान पाइन्छ।
ए ल गजब गजब।
रेड लेडी भन्छ यसलाई, यो रेड लेडी।
रेड Red lady.
हजुर, एकदमै। धन्यवाद।
हस्, धन्यवाद, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो नर्सरी फलोस् फुलोस्, एकदम फर्स्ट हाउस, हाम्रो धेरै शुभकामना छ। यहाँहरू पनि यो भिडियो हेरिराख्नु भएको छ भने एकपटक माया नर्सरी भिजिट गर्नुहोला। Thank you very much.